हेलो सम्पूर्णमा नमस्कार साथीहरू। यो देखिएको दृश्य चाहिँ इलाम र झापाको सिमानामा अवस्थित जिरो पोइन्ट हो। झापा दमकदेखि इलाम माङ्सेबुङ गाउँपालिका वडा नम्बर 4 मा अवस्थित खड्कुरे झरनातर्फको हाम्रो यात्रा अगाडि बढिरहेको छ। चुलाचुली गाउँपालिका र माङ्सेबुङ गाउँपालिकाको सिमानामा अवस्थित निर्माणाधीन सिमाना गेट हो यो। माङ्सेबुङ गाउँपालिकाको आर्थिक सहयोगबाट यो सिमाना गेट निर्माण कार्य भइरहेको छ। यो सडक खण्ड झापा दमकदेखि लारम्बा रवि हुँदै राके मेची राजमार्गसम्म जोडिएको छ। यो राजमार्गको नाम फाल्गुनन्द राजमार्ग हो। अब हामी फाल्गुनन्द राजमार्गलाई छोडेर खड्कुरे झरनातर्फ हामी लाग्दैछौँ।
पापालाई पनि त थाहा छैन, ल थाहा छ होला।
भिडियो रोक्नु
हजुर।
फोन नम्बर
ए यो भिडियो।
खङकुडे झर्ना जाने बाटो लेखेको छ है।
किन ल्याउनु हो?
र हामीले खड्कुरे झर्ना,
ठिकै छिटै जानु।
ल हाम्रो खड्कुरे के भएर नसकेको हौ?
खुट्टा दुख्यो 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 दुख्यो।
के भएर तिम्रो खुट्टा दुखेको हो? अब यहाँ सेक्वा होला पक्कै। हाम्रो यहाँ हाम्रो सोल्टीहरू कताबाट हो? ओर्लाबारीबाट आउनुभएको? ल हामी चाहिँ खड्कुरे झर्ना, यो खड्कुरे झर्ना हिँड्दै गरेको हाम्रो माङ्सेबुङ गाउँपालिका वडा नम्बर 4 मा अवस्थित यो। अब हामी जाँदैछौँ यो खड्कुरे झर्ना। यसलाई एप्पल झर्ना के के झर्ना पनि भन्दा रहेछन्। आफ्नो गति यस्तो पच्याक पच्याक एकदमै चिसो ठाउँ यो छ। अब मजाले खोल्साबाट हावाहरू आउँछ, हाम्रो सोल्टीहरू हुन्छन्। चिसो हावा चाहिँ आउने रहेछ यताबाट। सङ्लो छ सोल्टी दाजुहरू, सङ्लै छ
एकदम आधी केजी जस्तो धमिलो छ।
हो र? ओहो धमिलो त खत्तमै भइहाल्यो नि। कताबाट आउनुभएको तपाईँहरू? दमकबाट? ए ल है ल, उहाँ सर्टकट बाटो छ नि, उहाँबाट यो उहाँ खनेको छ नि, यस्तो आउँछ क्या सर्टकट बाटो। अब रत्त खोलादेखि यो सानो खोल्सी हुँदै हुँदै आइँदैछ। यो निकै नै चिसो गर्मी छल्नको लागि यो ठाउँमा हाम्रो दमक, उर्लाबारी अनि मधुमल्ला, त्यसै गरेर उता अस्ति केर्खाको साथीहरूसँग पनि भेट भएको थियो यहाँ पौडी खेल्न आउने साथीहरूसँग। अब म त गएको पहिलोचोटि आउँदैछु कता कता नि। अनि यो खोल्सी अनि उता उता सुरुङ्गाको साथीहरू पनि आउँदा रहेछन्।
म त बलिसकेँ।
अब यहाँ यता पनि खोल्सी छ एउटा, एउटा यता पनि खोल्सी छ।
यतापट्टि चाहिँ मान्छेहरू बोल्दै हुनुहुन्छ, सायद यतै होला। यहाँनिर पहिला यहाँ दोकान सोकान पनि गरेका रहेछन्, तर पानी चाहिँ धमिलो धमिलो छ। यही होला सायद यो मान्छे, यही पोखरी होला।
मान्छे खेला खेला ए
अब जाउँ, एप्पल पोखरी कि के पोखरी, हावा चिसो आइरहेछ। यो हाम्रो एप्पल पोखरी, यो
अस्ति अनि बुहारीहरू आएको यहीँ नै हो।
भरेर यहाँ आएन होला।
अनि यहाँ होइन
हो सोल्टीहरू, ल है आमा, यति हो ल। ए अनि भाइ सोल्टीहरू कहाँबाट आउनुभयो तपाईँहरू?
पिपल भनेको यही हो।
हजुर, कुन ठाउँ? झापा, दमक, कमल? ए ल ल ल, पानी धमिलो रहेछ है। यो होइन, भिडियो मात्रै गरेको हो, यसो सम्झना बिर्सनी। पहिलोचोटि आइयो कि, तर पानी चाहिँ अलिक धमिलो रहेछ। यस्तै छ हाम्रो झर्ना।